उखु किसानहरूको आन्दोलनलाई समर्थन गर्न राजनीतिक नेताहरूको लर्को, आफ्नो जायज मागहरूप्रति एकताबद्ध भएर अडिग रहन आग्रह, माग पुरा गर्न सरकारको ध्यानकर्षण। यस वर्ष धान रोपाई 70,000 हेक्टरले घट्यो। मुलुकको अन्न भण्डारणको रूपमा रहेको मधेसमा जम्मा 86% मात्रै रोपाई सकियो। र जाजरकोटस्थित बारेकोट गाउँपालिकाको प्रवेशद्वार रहेको खारामा पुल निर्माण 2 वर्षदेखि अलपत्र। पुल निर्माण अलपत्र हुँदा नागरिकहरू सास्ती खेप्दै यात्रा गर्न बाध्य। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उखु किसानहरूको जारी आन्दोलनलाई समर्थन गर्न राजनीतिक दलका नेताहरूको लर्को लागेको छ। सरकारले तोकेको प्रति क्विन्टल 70 रुपैयाँ अनुदान र बक्यौता रकम भुक्तानी मूल्य निर्धारण गर्दा कृषकलाई सहभागी गराउनु पर्ने लगायतका माग राखी आन्दोलनमा होमिएका उखु किसानहरूको जारी आन्दोलनलाई समर्थन गर्न नेताहरूको लर्को लागेको हो। उखु किसानहरूको आन्दोलनलाई समर्थन गर्न पूर्व प्रधानमन्त्री एवं मङ्गलबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ सहित नेताहरू माइतीघर मण्डला पुगेका हुन्। सो क्रममा पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले उखु किसानका मागहरू जायज रहेको भन्दै समर्थन जनाउनुभयो। उहाँले उखु किसानलाई दिने भनिएको अनुदान सरकारले एकलौटी निर्णयबाट कटौती गरेको आरोप लगाउनुका साथै उखु किसानलाई दिने भनिएको अनुदान घटाएको तथा घटाएको अनुदान मूल्य समेत समयमै उपलब्ध नगराएर सरकारले किसानहरूमाथि अन्याय र ठगी गरेको आरोप समेत लगाउनुभयो। उहाँले आन्दोलनरत किसानहरूलाई आफ्नो जायज मागहरूप्रति एकताबद्ध भएर अडिग रहन समेत आग्रह गर्नुभयो।
70 रुपियाँ भने ठुलो कुरै भएन। 70 रुपियाँ प्रति क्विन्टल दिने भन्ने थियो, त्यो पनि तपाईँले पटक पटक कति आन्दोलन गरेर मलाई थाहा छैन, कति तपाईँले जुत्ता फटाउनु भएको छ, कति चाहिँ दुःख गर्नु भएको छ, त्यो भयो। त्यो पनि घटाएर 35 अरे, अनि त्यो पनि समयमा नदिने अरे, अनि उहाँहरूले 1 लाख यसरी मिल्छ? यो त सिधै बदमासी र ठगी भएन। त्यसैले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको यो अभियान जायज छ। तपाईँहरूसँग मेरो आग्रह के छ भने तपाईँहरू दह्रोसँग उभिनुहोस्।
यता प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष श्रेष्ठले उखु किसानका माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्दै कृषि मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्रीसँग किसानलाई विरोध र धरनाको कार्यक्रममा बस्नुपर्ने स्थितिको अन्त्य गर्न आग्रह गर्नुभयो। उहाँले किसानको उखुमा पाउँदै आएको प्रति क्विन्टल 70 रुपियाँ अनुदानलाई निरन्तरता दिने घोषणा गरेर तत्काल भुक्तानीको व्यवस्था मिलाउन उखुको न्यूनतम मूल्य वृद्धि गर्नुपर्ने माग पनि गर्नुभयो। यस्तै उखु किसानले कहिले उचित मूल्य र भुक्तानीको लागि कारखाना मालिकहरूसँग सङ्घर्ष गर्नुपर्ने, कहिले पाइरहेको अनुदानको लागि सरकारसँग सङ्घर्ष गर्नुपर्ने स्थिति सिर्जना हुनु पीडादायी भएको उल्लेख पनि गर्नुभयो।
छिटोभन्दा छिटो यथावत पहिला जत्तिकै 70 रुपियाँ प्रति क्विन्टल अनुदान दिने घोषणा गरेर त्यसलाई तुरुन्तै भुक्तानीको व्यवस्था मिलाउन म जोरदार माग गर्न चाहन्छु। र साथसाथै उखुको न्यूनतम मूल्यलाई पनि वृद्धि गर्नुपर्ने आवश्यकता छ, त्यसतिर पनि सरकारको विशेष ध्यान जाओस्। उहाँहरूले कहिले फ्याक्ट्री मालिकहरूसँग, कारखाना मालिकहरूसँग सङ्घर्ष गर्नुपर्ने उचित मूल्य र भुक्तानीको निम्ति, कहिले सरकारसँग पाइरहेको अनुदान कटौती गरेर गरिएको अन्यायको विरुद्ध सङ्घर्ष गर्नुपर्ने जो स्थिति सिर्जना भएको छ त्यो साह्रै नै पीडादायी छ।
मधेस प्रदेशसहित देशभरका उखु किसानले सरकारले तोकेको प्रति क्विन्टल 70 रुपियाँ अनुदान कायम गर्न तथा बक्यौता रकम भुक्तानी गर्न माग गर्दै आन्दोलन गर्दै आएका छन्। आर्थिक वर्ष 2081-82 को उखुको भुक्तानीको रकम माग गर्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। यस वर्ष गत वर्षभन्दा 70,173 हेक्टर कम क्षेत्रफलमा धान रोपाइँ भएको छ। यस वर्ष मनसुन अवधिमा पनि मुलुकको अन्न भण्डारणको रूपमा रहेको मधेसमा खडेरी परेपछि गत वर्षको भन्दा 70,173 हेक्टर कम क्षेत्रफलमा धान रोपाइँ भएको हो। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रको तथ्याङ्क अनुसार यो वर्ष 13,06,293 हेक्टर क्षेत्रफलमा धान रोपाइँ भएको छ। यो गत वर्षको तुलनामा 70,173 हेक्टर कम हो। मुलुकको अन्न भण्डारणको रूपमा रहेको मधेसमा जम्मा 86% मात्रै रोपाइँ भएको छ।
मधेसमा 3,19,626 हेक्टर क्षेत्रफलमा रोपाइँ हुने गरेकोमा यस वर्ष 3,70,145 हेक्टर क्षेत्रफलमा मात्रै रोपाइँ भएको हो। यसैगरी कोशी प्रदेशमा 2,76,000 हेक्टरमा रोपाइँ हुने गरेकोमा यसपटक 8,000 हेक्टर क्षेत्रफल घटेको छ। सिँचाइको लागि पर्याप्त पानी नहुँदा यो प्रदेशमा 2,68,000 हेक्टर क्षेत्रफलमा मात्र धान रोपाइँ भएको हो। कर्णाली प्रदेशमा 41,000 हेक्टर क्षेत्रफलमा रोपाइँ हुनेमा 40,000 हेक्टरमा हुन सकेको छ। बागमती प्रदेशमा भने रोपाइँ हुने क्षेत्रफल खासै घटेको छैन। यो प्रदेशमा 1,15,000 हेक्टर क्षेत्रफलमा रोपाइँ हुनेमा यस वर्ष 1,12,000 हेक्टरमा भएको छ। यो प्रदेशमा जम्मा 3,000 हेक्टर क्षेत्रफल घटेको छ। गण्डकी प्रदेशमा 91,000 हेक्टरमा रोपाइँ भएको छ। यो प्रदेशमा 94,000 हेक्टर धान रोपाइँ हुने क्षेत्रफल छ। यस वर्ष गण्डकी प्रदेशमा 3,000 हेक्टरले रोपाइँ घटेको छ। लुम्बिनी प्रदेशमा 4,02,000 हेक्टरमा रोपाइँ हुने गरेकोमा यस वर्ष 3,98,000 हेक्टर क्षेत्रफलमा मात्रै रोपाइँ भएको छ। यस्तै सुदूरपश्चिममा 1,76,000 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुनेमा 1,70,000 हेक्टर भएको छ। यो प्रदेशमा 1,000 हेक्टर कममा रोपाइँ भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले मन्त्रालय अन्तर्गतका 3वटा निकायसँग कार्य सम्पादन सम्झौता गर्नुभएको छ। मन्त्रालयमा मंगलबार आयोजित कार्यक्रममा मन्त्री अधिकारीले भूमि समस्या समाधान आयोगका अध्यक्ष हरिप्रसाद रिजाल, राष्ट्रिय सहकारी नियमन प्राधिकरणका अध्यक्ष डाक्टर बगराज शर्मा र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष श्रीमण कुमार गौतमसँग कार्य सम्पादन सम्झौता गर्नुभएको हो। कार्य सम्पादन सम्झौताका क्रममा मन्त्री अधिकारीले सम्झौता गर्नु नै ठूलो नभएकाले यसलाई कार्यान्वयनमा ल्याएर परिणाममुखी बनाउन आग्रह गर्नुभयो। उहाँले विगतमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै भूमि समस्या समाधान आयोग र राष्ट्रिय सहकारी नियमन प्राधिकरणले भर्खरै काम सुरु गर्न लागेकाले यसले पनि आफूलाई सुधार गरेर काम गर्नु परेमा जोड दिनुभयो। मन्त्री अधिकारीले भूमि मन्त्रालयले राम्रो काम गर्यो भनेर सन्देश दिने गरी काम गर्न पर्ने निर्देशन दिनुभयो।
सम्झौता गर्नु नै ठुलो कुरो होइन, यसलाई कार्यान्वयनमा ल्याएर परिणाममुखी बनाउनु नै ठुलो कुरो हो। विगतमा हामीले काम गर्दाखेरि अब दुईटा निकाय भर्खरै रन गरेको निकायहरू हुनुहुन्छ। अब भूमि समस्या समाधान आयोग भर्खरै अब यसको फङ्सन पुरा भएको अवस्था छ र प्राधिकरणको पनि बल्ल पुरा भएको अवस्था छ। उहाँहरूले अब बल्ल नीति नियम बनाएर कतिपय त्यसलाई सुधार गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। हाम्रो समस्याग्रस्त सहकारी समाधान समितिले विगतदेखि काम गर्दै आएको अवस्था छ। तर सर हेर्दाखेरि जुन अपेक्षा गरेर परिणाम ल्याउन खोजिएको छ, यहाँहरूले पनि जुन अपेक्षा गर्नुभएको छ, जुन परिणाम ल्याउँछौँ भनेर भन्ने गर्नुभएको छ, त्यो अनुसारको उपलब्धि हासिल हुन सकेको अवस्था छैन। अर्को सालमा साँच्चै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले राम्रो सन्देश दिने गरी काम गर्यो भनेर जानको निम्ति मन्त्रालयको तर्फबाट मन्त्रालयको निम्ति सचिवज्यू हुनुहुन्छ, हाम्रो सचिवजीहरू हुनुहुन्छ। अब हामीले के फेसिलिटेट गर्नुपर्छ, कहाँ के कुरो बोल्नुपर्छ, हामी तयार छौँ।
भूमि मन्त्री अधिकारीसँग समाधान आयोगका अध्यक्ष रिजालले 12 बुँदे, राष्ट्रिय सहकारी नियमन प्राधिकरणका अध्यक्षका शर्माले 10 बुँदे र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष गौतमले 16 बुँदे कार्य सम्पादन सम्झौता गर्नुभएको छ। यसअघि भूमि मन्त्री अधिकारीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्झौता गर्नुभएको थियो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा नेपाली काङ्ग्रेसकी नेत्री ईश्वरीदेवी न्यौपाने सर्वसम्मत हुनुभएको छ। समितिको सभापतिको लागि उम्मेदवारी दर्ताको समय मङ्गलबार दिउँसो 1 बजेदेखि 4 बजेसम्म तोकिएकोमा निर्धारित समयमा काङ्ग्रेस नेत्री न्यौपानेको मात्रै उम्मेदवारी परेपछि उहाँ सर्वसम्मत हुनुभएको हो। यद्यपि सभापतिमा निर्वाचित भएको घोषणा भने भोलि बुधबार दिउँसो 3 बजे मात्रै हुनेछ। निर्वाचन भोलि दिउँसो 3 बजे समितिको बैठकमै हुने गरी तोकिएको थियो। न्यौपाने यसअघि संसदीय सुनवाई समितिको सभापति हुनुहुन्थ्यो। काङ्ग्रेसले न्यौपानेलाई राज्य व्यवस्था समितिको सभापति बनाउने निर्णय गरेपछि न्यौपानेले मङ्गलबारै सभामुख समक्ष सुनवाई समितिको सभापतिबाट राजीनामा दिनुभएको हो। कुलिङ अफ पिरियड छेडखानी प्रकरणमा नैतिक र राजनीतिक जिम्मेवार ठहर भएको छानबिन समितिको निष्कर्षपछि राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले राजीनामा दिनुभएको थियो। उहाँले राजीनामा दिएसँगै उक्त पद रिक्त रहेको थियो।
कर्णाली प्रदेश सरकारले जाजरकोट भित्राएका बेली ब्रिज 2 वर्षदेखि अलपत्र परेको छ। नलगाड जलविद्युत आयोजनाले निर्माण गर्न लागेको पुल लामो समयदेखि अलपत्र परेपछि प्रदेश सरकारले बनाउने भनेको बेली ब्रिज पुल समेत लथालिङ्ग भएको छ। 3 महिनाभित्र काम सम्पन्न गर्ने गरी सङ्घीय सरकारले उपलब्ध गराएका 2 थान पुलको सामान अलपत्र परेको हो। 2080 माघ 22 गते सडक डिभिजन कार्यालय नेपालगञ्जबाट जाजरकोट ल्याइएको पुलको सामान 8 महिना बित्दा समेत काम सुरु हुन सकेको छैन। जिल्लाका 2 पालिका जोड्न तत्कालीन कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंहले पुलको सामान बुझेका थिए। नलगाड नगरपालिका 5 र बारेकोट गाउँपालिका 8 खारा खोला जोड्ने पुलको सामान ल्याएको थियो। तत्कालीन प्रदेश सरकारका मन्त्रीले तामझामका साथ जाजरकोट पुर्याएको पुलको सामान 2 वर्षसम्म अलपत्र पर्दा कुनै निकायले ध्यान नदिएको स्थानीयको आरोप छ। खोलामा पुल निर्माणको काम सुरु नभएपछि यस क्षेत्रका नागरिक उस्तै सास्ती खेप्दै यात्रा गर्न बाध्य छन्। हिउँदमा खोलामा काठ प्रयोग गरेर गाडी वारपार गरे पनि बर्खामा नागरिकले सास्ती खेप्दै आएका छन्। बारेकोट गाउँपालिकाको प्रवेशद्वार रहेको खारामा पुल निर्माण नहुँदा त्यस क्षेत्रका यातायातका साधन ठप्प भएको छ।
हिँड्न एकदम गाह्रो भइरहेछ। यहाँ गाडी साडी पनि बिच बाटोमा त्यहीँ फस्ने सम्भावना पनि हुन्छ। त्यही भएर एकदम समस्या भइरहेछ हामीलाई यो पुल नबनेको कारणले। हाम्रो यो सरकारहरूलाई ध्यान जाओस् कि यो बाटो यस्तो अहिले यस्तो अवस्थामा छ जो कि हामी सवारीहरू, हाम्रो प्यासेन्जरहरू यसरी बिच बाटोमा बिच अलपत्र पर्छौँ हामी। त्यही भएर सरकारलाई ध्यान जाओस् हाम्रो।
खोलामा समयमै पुल नहुँदा गाउँमा नुन चामल ल्याउनु पर्ने घोडा खच्चडको प्रयोग गर्नुपर्ने बाध्यता रहेको बारेकोट गाउँपालिकाका व्यवसायीको गुनासो छ।
यो सडकमा चाहिँ यो नलगाड नगरपालिका वार्ड नम्बर 5 मा पर्ने यो खारा पुल चाहिँ वर्षौँदेखि 9-10 वर्षदेखि चाहिँ नबनेको कारणले चाहिँ हामी आम नागरिकहरूलाई चाहिँ आवत जावत गर्नमा निकै नै सास्ती भएको छ। अहिलेको समयसम्म पनि यहाँ पुल नहुँदाखेरि यहाँका नागरिकहरू, पैदल यात्रीहरू, मोटरमा हिँड्ने साथीहरू चाहिँ गाडीहरू चाहिँ अलिकति चाहिँ अलपत्र पर्ने भएको कारणले चाहिँ जसरी हुन्छ यहाँको बारेकोट जोड्नलाई, यहाँको नलगाडका अन्य भूभागमा पनि जोड्नलाई चाहिँ यो पुलको अहिले अति नै आवश्यकता भएको कारणले कम्तीमा पनि यो पुल चाहिँ छिटोभन्दा छिटो बनाउनुपर्छ भन्ने माग हो हाम्रो।
नलगाड नगरपालिका 5 र बारेकोट गाउँपालिका 8 बीचमा रहेको खारा स्थित नलगाड नदीमा निर्माणाधीन पुल 8 वर्षदेखि अलपत्र छ। छेडेघाट नगरपालिकाका तत्कालीन प्रमुख रत्नबहादुर खड्का सहितले पुल अलपत्र पारेका हुन्। 2072 सालमा 24 महिनाभित्र काम सम्पन्न गर्ने गरी कालीमाटीदेखि अँधेरी खोलासम्मको 10 किलोमिटर बाटो र पुलको ठेक्का खड्का सहित 3 निर्माण व्यवसायीको जेबीले पाएका थिए। 24 करोड लागतमा लिएको काम अन्तर्गतको 3 करोड 50 लाखको पुल अलपत्र छ। लामा खड्का कृष्ण गाल्वा जेबीले लिएको उक्त पुल 8 वर्ष बित्दा समेत निर्माण कम्पनी सम्पर्कमा नआएको कार्यालयको दाबी छ। 2072 वैशाखमा भएको सम्झौता अनुसार 8 वर्षसम्म 20% काम भएको छ। निर्माण व्यवसायीलाई पटक पटक म्याद थप गर्दा समेत कुनै चासो नदेखाएको नलगाड जलविद्युत आयोजनाले बताएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलको नवनिर्मित भिआइपी कक्षको उद्घाटन गरिएको छ। विमानस्थलको आधुनिक सुविधा सम्पन्न नवनिर्मित भिआइपी कक्षको एक कार्यक्रमबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले उक्त आवागमन कक्षले विमानस्थलको भिड नियन्त्रण गर्न सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले विमानस्थलको भिड नियन्त्रण र सुरक्षालाई ध्यानमा राखी राजनीतिक तथा प्रशासनिक व्यक्तिहरूको लागि छुट्टै आन्तरिक आवागमनको व्यवस्था गर्नुपर्ने पनि बताउनुभयो। उहाँले संवैधानिक निकाय, प्रशासनिक क्षेत्रका प्रतिनिधि तथा आम नागरिकका लागि फरक फरक कक्षको व्यवस्था उपयोगी र व्यवस्थित हुने भन्दै अन्तर्राष्ट्रिय आवागमनको कक्षमा जस्तै आन्तरिक आवागमन कक्षमा समेत भिआइपीको व्यवस्था गर्न समेत सरकारवाला निकायहरूलाई आग्रह गर्नुभयो। मन्त्री पाण्डेले विमानस्थलको सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउन चरणबद्ध रूपमा सुधारका कामहरू गर्दै जाने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
जसरी हामीले अन्तर्राष्ट्रिय चाहिँ एयरपोर्टपट्टि अन्तर्राष्ट्रिय सेवा जहाँ दिन्छौँ हामी त्यहाँ सिआइपीको हामीले प्रबन्ध गरेका छौँ। हाम्रो आन्तरिक आवागमनभित्र पनि, हाम्रो डोमेस्टिक यो सेवाभित्र पनि सिआइपीको प्रबन्ध गर्न सकिन्छ भने यो ठाउँलाई भौतिक रूपमा कता मिलाउन सकिन्छ, त्यो ठाउँ हुन सक्यो भनेदेखि उहाँहरू जुन किसिमले चाहिँ अन्तर्राष्ट्रिय आवागमनमा आवत जावतमा उहाँहरूले त्यसको उपयोग गर्नुभएको छ, हामीले डोमेस्टिकमा पनि त्यसलाई उपयोग गर्न दियौँ भने यसले पनि एउटा नयाँ सन्देश जान्छ।
त्यो हिसाबले हामीले अब यो अझै यसलाई सबै हिसाबले डेकोरेट गर्ने क्रममै छौँ। यो दुवैतिरमा कहाँ उपयुक्त हुन सक्छ, उपयुक्त ठाउँमा चाहिँ त्यो सिआइपीको जुन प्रबन्ध उतापट्टि छ त्यही प्रबन्धसहित मिलाउन सक्यौँ भने यसले नयाँ सन्देश दिन्छ होला भन्ने ठान्छु म।
यसअघि आन्तरिक टर्मिनलको भित्री क्षेत्रमा भिआइपी सेवा दिने गरिएको थियो। मङ्गलबार पनि शेयर बजारमा वृद्धि आएको छ। सोमबार 21.30 अङ्कको सुधार आएको शेयर बजारमा मङ्गलबार पनि वृद्धि आएको हो। नेप्से परिसूचक 4.83 अङ्कले बढेर 2766.09 अङ्कमा उक्लिएको छ। यस दिन लगानी, उत्पादनमूलक, लघुवित्त र निर्जीवन बिमा बाहेकका समूहले समग्र परिसूचकमा वृद्धि आएको हो। लगानी, उत्पादनमूलक, लघुवित्त र निर्जीवन बिमा समूहको परिसूचक 1% भन्दा कमले घट्दा अन्य समूहको परिसूचक सबैभन्दा धेरै 1.42%ले बढेको छ। यस्तै विकास बैङ्क समूहको परिसूचक करिब 1%ले बढ्दा बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। आज बढेको बजारमा कारोबार रकम र सेयर सङ्ख्या भने अघिल्लो दिनको तुलनामा घटेको छ। अघिल्लो दिन 1,08,77,000 किता सेयर 5 अर्ब 75 करोड 32 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज जम्मा 92,043 लाख किता सेयर 4 अर्ब 18 करोड 53 लाख रुपियाँमा सीमित भएको छ। यो अघिल्लो कारोबार दिनको तुलनामा 1 अर्ब 56 करोड 79 लाख रुपियाँ बराबरले कमी हो। कारोबार रकमको आधारमा आज पनि नेपाल रिइन्सुरेन्स कम्पनी नै अग्रस्थानमा छ। कम्पनीको 48 करोड 95 लाख 78 हजार रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकमा सामान्य सुधार आउँदा विकास हाइड्रो पावर कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। उखु किसानहरुको आन्दोलनलाई समर्थन गर्न राजनीतिक नेताहरुको लर्को, आफ्नो जायज मागहरुप्रति एकताबद्ध भएर अडिग रहन आग्रह, माग पुरा गर्न सरकारको ध्यानकर्षण। यस वर्ष धान रोपाई 70,000 हेक्टरले घट्यो। मुलुकको अन्न भण्डारणको रूपमा रहेको मधेसमा जम्मा 86% मात्रै रोपाइँ सकियो। र जाजरकोटस्थित बारेकोट गाउँपालिकाको प्रवेशद्वार रहेको खारामा पुल निर्माण 2 वर्षदेखि अलपत्र। पुल निर्माण अलपत्र हुँदा नागरिकहरू सास्ती खेप्दै यात्रा गर्न बाध्य। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।